ओ आङा, ओ आङा, खम्ला होइन ङलाई गो?
गो, गिलाइना गो, गिबि तोरो?
ङै सुनिता तमुसे गो।
ए, गिबि खन गोरो?
ङै नासा खोटाङ पाक्सिला गो, गिदे?
ङला सुदे खोटाङमा गो।
गिबि तोदे?
ङै नि यामकुमारी तमुसे गो।
चु खनि टिम?
ङ कपना रिटिम, गिदे?
हातबाट हाम्रो कार्यक्रम समापन उद्घाटन कार्यक्रम हुँदैछ। सम्पूर्णलाई उहाँलाई ताली लगाएर, ताली बजाएर स्वागत गर्छु, के अरे, धन्यवाद दिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो आजको उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई खोटाङ गुरुङ तमु सेवा समाजको तर्फबाट साथै म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद, स्वागत, नमस्कार व्यक्त गर्न चाहन्छु। भनिरहँदाखेरि मैले अघि सुरुवाती चरणमा गुरुङ भाषाबाट आफ्नो कार्यक्रमलाई मैले सुरुवाती गर्न खोजेको मात्रै हो। म पूर्ण रूपमा जानिसकेको छैन। 45 दिनको सेवा समाजका संस्थापक अध्यक्ष तथा हालका सल्लाहकार समाजसेवी श्री नारायण काजी गुरुङजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु।
हेलो, बोजू।
त्यसै गरेर हाम्रो खोटाङ गुरुङ तमु सेवा समाजको पूर्व अध्यक्ष, नेकपा एमाले केन्द्रीय अनुशासन आयोगका सचिवालय सदस्य, सल्लाह
हेलो, हेलो, हेलो।
पनि आइसक्नु भएको छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ। छिटो आउनुभयो बिचरा, अब उहाँले अब मिडिया पार्टनर काम गर्दै सहयोग गरिदिनु भएको छ। उहाँ हाम्रो सिआई टेकबहादुर आगे, अलि, आङा, आना, मे तानलाई धेरै धेरै धन्यवाद तथा स्वागत। यस्तै समाज
फेउफुल, वर्से, ध्यामा, साथै अब के भन्छ, छ्याजलो पनि भन्नु पर्यो है। आदरणीय सम्पूर्ण पाहुनाज्यूहरूलाई अब एक दुई कुरा त गुरुङ भाषा पनि भन्नु पर्ला जस्तो लाग्यो। त्यसले गर्दाखेरि अब खोटाङ गुरुङ सेवा समाज अध्यक्ष भएर गुरुङ भाषा त चलायो, तर उसले चाहिँ जान्दैन रहेछ भनेर भन्ला भनेर एक दुई कुरा त म भन्नै पर्यो। हजुर।
म तमु मातृभाषा प्रशिक्षण कार्यक्रमको प्रशिक्षार्थी, म एक विद्यार्थी हुँ। म अहिले कार्यक्रम सञ्चालिका पनि हुँ। तपाईंहरू सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई खोटाङ गुरुङ तमु सेवा समाजको तर्फबाट साथै म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद, स्वागत, नमस्कार व्यक्त गर्न चाहन्छु। भनिरहँदाखेरि मैले अघि सुरुवाती चरणमा गुरुङ भाषाबाट आफ्नो कार्यक्रमलाई मैले सुरुवाती गर्न खोजेको मात्रै हो। म पूर्ण रूपमा जानिसकेको छैन। 45 दिनको समय अवधिमा हामीले यतिसम्म जानेको छु। म सबभन्दा क्लासको नजान्ने विद्यार्थी हो। म त्यो क्लासमा समय दिन नसक्ने विद्यार्थी हो। तर पनि मैले हजुरहरूको सामुमा यसरी विशेष गरेर हाम्रो कर्तेबाज्यूहरू, पृथ्वीबाज्यूहरू, हजुरहरू समक्ष मैले गल्ती बोलेँ भने दस औँला जोडी बिन्ती माफी माग्न चाहन्छु भन्दै आजको हाम्रो खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँले आयोजना गरेको गुरुङ तमु मातृभाषा प्रशिक्षण कार्यक्रम समापन कार्यक्रमको लागि म त्यस्तै गरेर म एक महिला हुँ, म एक नारी हुँ। मलाई अगाडि लटरम्मै नारीहरू यसरी लस्करै राख्न रहर छ, तर आज मैले दुई नारीहरू हाम्रो जातिको, हामी तमु, हामी गुरुङ, हामी तमुस्योहरू दुई नारी अगाडि अग्रपन्क्तिमा राख्न पाएको कारणले गर्दा एकदमै म सगौरवले मेरो छाती फुलिएको छ। मलाई लटरम्म यसरी लाइनै यसरी मैले हाम्रो तमुस्योहरू राखेर कार्यक्रम सञ्चालन गर्न मलाई मन लागेको छ। त्यसैले गर्दा हामी गुरुङभाषी, गुरुङ जाति, हामीले होनहार काङ्ग्रेस नेत्री, पूर्व सहरी विकास मन्त्री, प्रतिनिधि सभा सांसद माननीय श्री सीता गुरुङज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। उहाँ हाम्रो आजको कार्यक्रमको पृथ्वीबाज्यू हुनुहुन्छ। त्यस्तै गरेर विशेष अतिथिको क्रममा हाम्रो खोटाङको एउटा उज्जवल नक्षत्र, हाम्रो उहाँको अरू पनि पोर्टफोलियो भन्दाखेरि दिनै जाने भएको कारणले गर्दा अहिले जेमा भन्नुभएको छ त्यसलाई नै मैले यहाँ लिने भएको कारणले गर्दा विशेष अतिथिको रूपमा आदिवासी जनजाति आयोगका माननीय श्री सूर्यबहादुर गुरुङज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर मैले प्रतिष्ठानको हाम्रो महानुभाव आएको देखेको छुइनँ, उहाँलाई आएपछि म आसन ग्रहण गराउनेछु। त्यस्तै गरेर हाम्रो काङ्ग्रेस नेत्री, हाम्रो अभिभावक, हाम्रो संविधान सभा सदस्य तथा हामी खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँको आजीवन सदस्य माननीय श्री हिरा गुरुङज्यूलाई पनि आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामी नेपाल सरकारबाट प्राप्त अनुदान, त्यसै गरेर झिझो नमानिकन सुनिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। अतिथिकै क्रममा हाम्रो सहयोगी संस्था तमु बौद्ध सेवा समिति अनामनगरका वरिष्ठ उपाध्यक्ष एसएसपी श्री राजेन्द्र गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। अब पालो खोटाङ गुरुङ तमु सेवा समाज कहाँबाट उत्पत्ति भयो त? अब त्यसको लागि म हाम्रो अतिथिको क्रममा खोटाङ गुरुङ तमु सेवा समाजका संस्थापक अध्यक्ष तथा हालका सल्लाहकार समाजसेवी श्री नारायण काजी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु।
हेलो बोजू।
त्यसै गरेर हाम्रो खोटाङ गुरुङ तमु सेवा समाजका पूर्व अध्यक्ष, नेकपा एमाले केन्द्रीय अनुशासन आयोगका सचिवालय सदस्य, सल्लाहकार, कुशल नेता श्री कर्ण घले गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। अब यति ठुलो मान्छेहरू बोलाएर
दुर्गा दिदी।
अगाडि आएर बस्नु होला हजुर। बोलाएर अनि फेरि हाम्रो सबै कार्यक्रम सफल बनाइदिनु हुने हाम्रो यस गुरुङ तमु मातृभाषा प्रशिक्षण कार्यक्रमको प्रशिक्षक खेम्बा श्री गुरुङज्यूलाई पनि अतिथिको आसन
हाम्रो को को हुनुहुन्छ? भान्जा हुनुहुन्छ, दिदी, प्रवीण काजी दाइ।
त्यस्तै गरेर अतिथिकै क्रममा गुरुङ तमु मातृभाषा प्रशिक्षण कार्यक्रमका प्रशिक्षिका खेम्बाचो श्री मिना गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र।
साधन घले विश्वनाथ गुरुङ फ्रम सोलुखुम्बु, होइन? ल, गुड।
यथास्थानमा भए पनि।
तननलाई ओर्छे हौ, एकछिन फेरि उभिदिनु है, कष्ट हुन्छ। गुरुङज्यूको हातबाट हाम्रो कार्यक्रम समापनको उद्घाटन कार्यक्रम हुँदैछ। सम्पूर्णलाई उहाँलाई ताली लगाएर, ताली बजाएर स्वागत गर्छु, के अरे धन्यवाद दिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो आजको अध्यक्ष तथा तमु छोज्ली गुरुङ राष्ट्रिय परिषदका सल्लाहकार श्री पेलमान गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि त्यस्तै गरेर अतिथिकै क्रममा ताप्लेजुङ गुरुङ तमु सेवा समाजका अध्यक्ष श्री जसध्वज गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
विनम्र।
त्यस्तै गरेर तमु बेहुला छोज्ली गुरुङ राष्ट्रिय परिषद बागमती प्रदेशका उपाध्यक्ष गुरुङ भाषा विभागीय
सदस्य। को को हुनुहुन्छ यहाँ त? फ्युफुल है, फ्युफुल। फ्युफुल नमस्ते। बढेमा। हेलो ढोकगरे फ्युफुल। छ्याजाला सिमाला फ्युफुल। हेलो, हेलो दिपा दिदी। हेलो फ्युफुल नमस्ते। अनिता छोरीहरू सबैलाई नमस्ते, नमस्ते, स्वागत छ यहाँ दिदीहरू।
हाम्रो मिडिया पार्टनर पूर्ण सदस्यज्यूहरूलाई एक पुष्टमा धेरै धेरै धन्यवाद। त्यस्तै गरेर हाम्रो यस कार्यक्रमलाई सहयोग पुर्‍याउनुहुने हाम्रो 21 कार्य समिति सम्पूर्ण सल्लाहकारज्यूहरू, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आमा समूहका अध्यक्ष हाम्रो सुनिता दिदीलाई पनि धेरै धेरै धन्यवाद। युवा समूहको अध्यक्ष हाम्रो सङ्गीत गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद। छुट्याउनै नहुने तपाईँहरू तमाम सम्पूर्ण कोही महानुभाव विशिष्ट हुनुहुन्छ भने तपाईँहरूको पोर्टफोलियोको आधारमा हाम्रो गुरुङ राष्ट्रिय गान गाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। स्टुडेन्टहरू अरू पनि हुनुहुन्छ है, फेरि यति मात्रै होइन नि, उहाँहरू चाहिँ रेगुलर आउने स्टुडेन्टलाई मैले यहाँ अनाउन्स गरेको छु, अलर्ट गरेको छु, अगाडि आएर आफ्नो राष्ट्रिय गान गाइदिनु होला। अनि साथै अब म प्रगति विवरण सुनाउन लागेको छु। आम्दानी खर्च बाहिर भएको सम्पूर्ण महानुभावहरू भित्र आउनुहोस् है, पछि मैले सुनिनँ फेरि है, सबैजना भित्र आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। किशोर मामा, एकपटक सबैलाई भित्र ल्याइदिनको लागि विनम्र अनुरोध गर्दछु। ल, हामी सुरु गर्छौँ है राष्ट्रिय गान, गुरुङ राष्ट्रिय गान। हामी विदाउट म्युजिक, सो। ओर्छे हो, सम्पूर्ण तानान लुबारे हो। धेरै धेरै धन्यवाद विद्यार्थी साथीहरू, उहाँहरू रेगुलर आउनुभयो, रेगुलर उपलब्धि यहाँ तपाईँहरूले सुनिसक्नुभयो। सानोतिनो
ओर्छे। Thank you so much.
शुभ बिहानी ऋण तथा बचत सहकारी संस्था लिमिटेड तथा खोटाङ गुरुङ तमु सेवा समाजलाई हामी सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद छ है।
लगन सक्याए। ओर्छे मैना तमुस्यो, खोटाङ तमु छोल धिल्बे केम्बा रबुस्यो धै कियाबे तुरु लिलिबे मैना तमुस्योलाई ओर्छे। कियाबे चु तुरु तमु कुइ लुबै लिलिबे तुरु तब तसी ङ तमु कुइरन पोब कोसिस लदेछु।
यहाँहरूले धेरै प्रेजेन्टेसन आधाउधी देखिसक्नु भएको छ, अझ प्रस्तुत गर्न हाम्रो बाँकी नै छ, तर आधाउधी यहाँले देखिसक्नु भएको छ। यसले पनि यहाँले बुझ्नुभयो होला, यहाँको मेहनत, यहाँको लगानी र यहाँको जुन प्रकारले यो खोटाङ समाजलाई सहयोग गर्नुभएको छ, त्यो चाहिँ खेर गएको छैन भनेर मैले यहाँनिर
भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब परि मर्यादाको आधारमा लास्टमा बोल्नुपर्ने, तर उहाँको समय पाबन्दी एकदमै छोटो भएको, अर्को प्रोग्राममा जानुपर्ने भएको कारणले गर्दाखेरि यो हामी गुरुङ तमु मातृभाषा प्रशिक्षण कार्यक्रम कसरी गर्यो भन्दाखेरि उहाँ हाम्रो आदिवासी जनजाति आयोगका सदस्य माननीय श्री सूर्यबहादुरज्यूको पहल कदमीले र बाटोले गर्दाखेरि, देखाउनु भएको बाटोको कारणले गर्दा हामीहरूले यो कार्यक्रम हामीले थलानी गरेका थियौँ र आज समापन पनि गर्यौँ। थोरै थोरै हामीले उपलब्धि पनि प्राप्त गर्यौँ। त्यसको लागि पोर्टफोलियोको आधारमा पछि बोल्नुपर्ने, तर समयले अलि यो गरेको कारणले गर्दाखेरि उहाँलाई एकदमै छोटो आफ्नो मन्तव्य राखेर उहाँ यहाँबाट जाँदै हुनुहुन्छ। कृपया तपाईँहरूले त्यस्तो।
धन्यवाद छ भान्जी। गुरुङ भाषा भएको हुनाले छ्याजालो भन्नुभयो आज त। छ्याजालो। यहाँ पहिलो कुरा चाहिँ म थोरै सम्बोधनभन्दा अगाडि चाहिँ के निवेदन गर्न चाहन्छु भने, यहाँसँग म के निवेदन गर्न चाहन्छु भने, एज म पनि तमुला छोर्जोति गुरुङ राष्ट्रिय परिषदको चाहिँ महासचिव भएर भर्खरै म चाहिँ त्यहाँको चाहिँ विशेष एउटा सल्लाहकारको रूपमा रहेको हुँदाखेरि यहाँहरू सबैलाई म भाषा प्रशिक्षक साथीहरूलाई र सबैलाई म के अनुरोध गर्न चाहन्छु भने, फ्याफुल्ला र छ्याजालो यो दुईटा शब्द चाहिँ कसरी यो हाम्रो तमुहरूको एउटा नमस्कार गर्ने एउटा शब्द हो, भाषा हो। यसलाई चाहिँ तमुला छोर्जोति गुरुङ राष्ट्रिय परिषदले चाहिँ फ्याफुल्ला नभनेर हामीले चाहिँ छ्याजालो भन्नुपर्छ भनेर चाहिँ हामीले भन्यौँ र त्यो निर्णय गऱ्यौँ। किन भन्दाखेरि फ्याफुल त हाम्रो तामाङहरूले पनि भन्छ र फ्याफुल्ला तामाङहरूले भन्छ, हामी फ्याफुल भन्छौँ, होइन? होर्चे भनेको पनि धन्यवादै हो। त्यसैले गर्दा यो चाहिँ हामीले शब्द निर्माण गर्दा भन्दाखेरि सबैले यो चाहिँ एउटा मनन गर्नुपर्ने कुरा चाहिँ म राख्न चाहन्छु। आजको यो समापन कार्यक्रमका अध्यक्ष होमनाथ गुरुङज्यू, यस कार्यक्रमको प्रमुख अतिथि निवर्तमान हाम्रो सहरी विकास मन्त्री, हामी तमुहरूको एकमात्र निर्वाचित र हाम्रो निमन्त्रण स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथि प्रतिनिधि सभाका मान्य सांसद सीता गुरुङज्यूलाई म हृदयदेखि उहाँलाई चाहिँ नमन गर्न चाहन्छु। त्यस्तै गरेर अर्को हाम्रो खोटाङकै दुवैजना संविधान सभाका सदस्य हुनुहुन्छ, दुवैजना अनुहार कोरङ्गी लामाको छोरीहरू हुनुहुन्छ। त्यसैले पनि म एकदमै दुवैजना हाम्रो ठाउँमा चाहिँ यो भाषामा बोल्दाखेरि हाम्रो तमुहरूको आफ्नो पहिचान नै गुम्ने अवस्थामा पुगेको अवस्था चाहिँ छ। त्यसैले गर्दाखेरि पूर्व क्षेत्रका गुरुङहरूले चाहिँ अझ यसलाई सशक्त रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर खोटाङ गुरुङ सेवा समाजका श्रद्धेय अध्यक्ष लगायत त्यहाँका कार्य समिति सल्लाहकार सबैको चाहिँ एउटा उहाँहरूको चाहिँ एउटा एकदमै भित्रै आत्मैदेखि चाहिँ भाषा सिक्ने सिकाउने जुन उहाँहरूको चाहिँ प्लान रह्यो, त्यसलाई चाहिँ मैले पनि केही साथ सहयोग एज ए त्यहाँको सल्लाहकार भएको हुनाले मैले सहयोग गरेको हुँ। र यसमा विशेष गरी तमुलो सचेत राष्ट्रिय परिषद, तमु बौद्ध सेवा समिति र त्यसपछि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, यो तिनै कम्पनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। धेरै गुरुङहरू छन् र ती गुरुङहरू सबैले भाषा सिक्नुपर्छ, सिकुन् भन्ने चाहिँ उद्देश्यको साथ चाहिँ सायद बोलाएको हुनुपर्छ। त्यसैले गर्दाखेरि यहाँहरू सबै एउटा संस्थाको नेतृत्व गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूले आफ्नो समाजमा चाहिँ यो भाषा सिकाउने चाहिँ प्रशिक्षण सुरुवात गर्नु।
लब ता लब लसिनमु ङ्यासेदे हो होर्छे।
होर्छे।
आउँदै हुनुहुन्छ याम।
ओ आङा, ओ आङा।
खबला होइन ङलाई गो।
गो गिलाइना गो, गिबी तोरो?
ङैमी सुनिता तमुसे गो।
ए, गिबी खनि गोरो?
ङै नासा खोटाङ बासिला गो, गिजे?
ङला सुदे खोटाङना गो।
किमी तोजे?
ङैमी यामकुमारी तमुसे गो।
चु खनि टिमो?
ङ कपना रिक्तिम, गिदे?
ए, धै छले योन्योन लसी खनि ह्याबर होला हौ?
तमु क्युइ लुबा तुरुइ आफिगो तर्मा ह्याबर खबो।
ए, तरे क्युइ लुबा तुरु खम्मिदा हो आङा? तानलाई ओर्छे, ङै मि याङ कुमारी तमुसेगो। तानलाई ओर्छे।
हेलो। तानलाई धेरै ओर्छे हो। हेर्नुहोस् त उपलब्धि कति हुँदो रहेछ त 45 दिनमा। कस्तो लाग्यो हाम्रो साझेदारी संस्था, सहयोगी संस्थाहरूको मन प्रफुल्ल भयो, भएन होला नि?
भयो, भयो।
त्यसो भने उहाँहरूलाई जोरदार ताली लगाएर धन्यवाद दिउँ न त एकपटक भन्दै, किन चाहिँ गुरुङ भाषा सिक्नुपर्छ भनेर भन्ने भावना जाग्यो र हामीले सिक्यौँ त।
दाजुभाइ प्रतिभा होमना तमुज्यू लागतका लगायत तानन हुइबै चु कार्यक्रमलाई क्यामै सही लैदिसी खामिबै प्रमुख अतिथिमै, तानन सङ्घ संस्थामै चु यो तमुज्यूलाई अझै के भने बेले छापलाई निपो भिरम मिरन काँगर कहाँ जोरिरम बिसी लुबै तमु बौद्ध सेवा यसलाई निरन्तर दिनुपर्छ भन्दै समय अभाव छु, मलाई समय दिनुभयो। ओर्छे ग्यास चाहिँ।
ओर्छे।
ओर्छे हौ हाम्रो खेम्बालाई। अब तमु मातृभाषा प्रशिक्षण कार्यक्रमको हाम्रो खेम्बाज्यूले यति ट्यालेन्ट हुनुहुन्छ कि उहाँ मल्टी ट्यालेन्ट हुनुहुन्छ। उहाँ अङ्ग्रेजीमा पनि बोलेर जान्नुहुन्छ। हामी यही कुरामा डिस्कस गर्थ्यौँ। ए, हामीले जे जति जान्यौँ तपाईँको मुखबाट तमु क्युइ आओस् न हौ भनेर भन्यो, उहाँले अङ्ग्रेजी पनि मिसाइदिनुहुन्छ। हामी अङ्ग्रेजी पनि जान्ने भएको छौँ है। तपाईँलाई धेरै धेरै धन्यवाद डम्बर सर। मैले जोक्स भने, मैले साइनोले बाउ भनेर भन्छु। हामी 45 दिनसम्म हामी सबैजनाले उहाँलाई एकदम रेस्पेक्ट गरेर राख्यौँ, आदर गरेर राख्यौँ। उहाँले हामीलाई धेरै धेरै राम्रो राम्रो कुराहरू सिकाएर उहाँ हामीसँग केही समयको लागि ओझेल पर्नुभएको छ। फेरि हामी आगामी सेसनमा आफ्नो मातृभाषा बोलीचालीको रूपमा प्रयोग नहुँदा भुलेर आफ्नो मातृभाषा सम्बन्धी ज्ञान नभएको कारण प्रशिक्षण कार्यक्रमको माग गरी कक्षा सञ्चालन गरिएको हो। साथै यस्ता कार्यक्रमलाई आगामी
छ्याजालो भनेको आफूभन्दा ठुलो सबै गुरुवर, मान्यजन, बाउ आमा सबैलाई र आफूभन्दा सानोलाई पनि नमस्कार छ्याजालो भन्न चाहिँ मिल्ने यो शब्द हो। अनि फ्योफुल भनेको, फ्यो भनेको ढो गरे, अभिवादन गरे। आफूभन्दा सानोलाई ढो त गरिँदैन, आफूभन्दा ठुलो मात्रै ढो गरिन्छ। त्यस कारणले गर्दाखेरि फ्योफुल, ढो गरे, अभिवादन गरे भन्ने शब्द यसरी हाम्रो योभन्दा अगाडिको भाषाविद अग्रजहरूले यसलाई चलनमा ल्याएको। हाम्रो भाषा विभागको संयोजकज्यू पनि यहीँ हुनुहुन्छ। र हामीले
चाहिँ पेतो क्युइगो ङ्योल सेल लब, भाषा हो हाम्रो पहिचान। क्युइगो ङ्योल सेल लब, क्युइर्न मु टोकाब, ओसोबे रिता नेसी ताफुनी कैता धुसी। प्लोब मु ङ्योइ छ्या स्योमसे पिया। क्युइगो ङ्योल सेल लब, क्युइर्न मु टोकाब, ओसोबे रिता नोसी ताफुनी कैता धुसी, प्लोब मु ङ्योइ छ्या स्योमसे पिया। लौ, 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 लौ। ङ्योल क्युरी सोल लले, लौ, लौ, तान तमुनी तमु स्योदक। तमु ह्युलरी, नासा दिनी सहररी, ल्हुलै सोल लमि स्योदक। तान तमुनी तमु स्योदक। तर यो कविता फेरि म नेपालीमा पनि वाचन गर्न अनुमति चाहन्छु, किनभने पक्कै पनि मभन्दा अग्रज अघि वक्ताहरूले भन्नुभए जस्तै सबैले सायद बुझ्नु भएन होला। नेपालीमा वाचन गर्दा यो कविता यस प्रकार हुन जान्छ। भाषा हो हाम्रो पहिचान, भाषा हो हाम्रो पहिचान, भाषामै छ अडान। भाषा हो हाम्रो पहिचान, भाषामै छ अडान। अतीतको गाथा बोकेर, अतीतको गाथा बोकेर, शब्द र वाक्य जोडेर समृद्ध छ हाम्रो पहिचान, प्राचीनदेखि वर्तमान। भाषा हो हाम्रो पहिचान, भाषामै छ अडान। अतीतको गाथा बोकेर, शब्द र वाक्य जोडेर समृद्ध छ हाम्रो पहिचान, प्राचीनदेखि वर्तमान। हो कि होइन? आऊ, आऊ, ढिलो नगर्नुहोस्, प्लिज। आऊ, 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 लो, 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 आऊ, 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 हाम्रो भाषालाई जोगाऔँ, हाम्रो भाषालाई जोगाऔँ, अस्तित्वको खोजीमा सँगै कदम बढाऔँ, छुट्टा छुट्टै होइन, सँगै कदम बढाऔँ। आऊ, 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 हाम्रो भाषालाई जोगाऔँ, अस्तित्वको खोजीमा सँगै कदम बढाऔँ। गुरुङ बस्तीमा, गुरुङ बस्तीमा, गाउँ घर र सहरमा, गुरुङ बस्तीमा, गाउँ घर र सहरमा परम्परा जोगाउँदै, think about this, परम्परा जोगाउँदै तर प्रगतिको बाटो पहिल्याउँदै, परम्परा जोगाउँदै तर प्रगतिको बाटो पहिल्याउँदै एउटा मिठो गीत बनाऔँ सबैजना मिलेर। बोलीमा
एउटा इँटा थपिएको छ क्या। मलाई सोध्छ, "तिम्रो नाम के हो? What's your name?" भन्दाखेरि म चन्द्र गुरुङ हो, तर भाषा चाहिँ जान्दिनँ ल भन्छु क्या सिधै। त्यही कुरा त्यही नै आउँछ। तर तपाईँहरूमा के चाहिँ भयो त भन्दाखेरि म फल्ना गुरुङ, अनि भाषा त म जान्दछु भनेपछि साह्रो सोध्ने हिम्मतै गर्दैन क्या। तपाईँले यति गर्व, तपाईँले यति गर्विलो बनाएको छ कि म भाषा पनि जान्दछु, संस्कार पनि जान्दछु, सबै कुरा जान्दछु भन्ने जस्तो भइसक्यो। र तपाईँको अगाडि त म त यस्तो असजिलो भइसक्यो कि कतिखेर उठेर जाउँ जस्तो भइसकेको थियो क्या। त्यस कारणले
टोली छौँ हामी, खोटाङ गुरुङ तमु सेवा समाज युके छौँ, खोटाङ गुरुङ तमु सेवा समाज हङकङ छौँ, खोटाङ गुरुङ तमु सेवा समाज हिजो अस्ति तराई र सुनसरीमा हामीले नयाँ हाम्रो कार्य समिति चयन गरेर आएको छौँ। हामी त विगतको छौँ त, कहाँ कहाँ भेट भइहाल्छ, गफलाई थाँती राख्नुहोस्। अब तपाईँहरूको मनको भावना बुझेर घर पठाउनेछौँ। खाजा नखाइकन कोही पनि नगइदिनु है, हाम्रो पैसा फेरि खेर जान्छ। हस् भन्दै आउने हुनुहुन्छ हाम्रो युवा समूहको नानीहरू, युवा समूहको नानीहरू स्नेहा तमुस्यो, सृजना।
यसलाई भन्छ वाउ है।
वाउ।
धेरै धेरै धन्यवाद सम्पूर्ण कलाकार नानी बाबुहरूलाई। मेरी जस्ता छोरी जन्माउनुहुने सम्पूर्ण आमा बाबुलाई धेरै धेरै धन्यवाद। आफ्नो समयलाई, पढाइलाई थाती राखेर समाजको लागि गर है भन्नुहुने आमा बुवालाई पनि धेरै धेरै धन्यवाद भन्दै हामीहरू यस्तै देउसी भैलो कार्यक्रममा यस्तै नानी नचाएर 20-22 लाख उठायौँ त के अरे। अनि हाम्रो तमु ल्होसार 2080मा हामीहरू तेस्रो प्राइज पायौँ। हामी रोटैभरि यसरी नाच्यौँ, होइन? यो हाम्रो उपलब्धि। तपाईँ सम्पूर्ण युवा समूहलाई धेरै धेरै धन्यवाद। तपाईँहरू बिना हामीहरू कुनै अलि अपुरो छौँ, अधुरो छौँ। नानी बाबुहरू, तपाईँहरूको प्रगति यस्तै यस्तै मान्छे हुनुहुन्छ भन्ने आशा लिएको छु भन्दै अब धेरै छैन, धेरै छैन भन्दा पनि बोल्नै पर्ने, गर्नै पर्ने भएको कारणले गर्दा अझै हाम्रो आमा समूहको होइन, विद्यार्थीहरू यस्तो राम्रो नाच्नु भएको छ कि 15 दिन, 20 दिन प्र्याक्टिस गरेर कस्तो राम्रो राम्रो नाच्दै हुनुहुन्छ।
के छ अङ्कल? भोक त लागेछ।
अझै छ बाँकी।
गइरहेको।
खोटाङ समाजले यति भव्य रूपमा, यति सफलता रूपमा, यति छोटो समयमा यसरी जुन हिसाबले एउटा उदाहरण पेश गर्यो, त्यो मलाई त साह्रै चाहिँ मनमा छोएको छ। र त्यो भन्दै फेरि पनि मैले यस खोटाङ समाजलाई तमु बौद्ध सेवा समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन्छु। र हाम्रो चाहिँ नि अहिले भन्नुभयो भने हामी चाहिँ नि ल्होसारमा चाहिँ नि तेस्रो चाहिँ नि दर्जा लिन सफल भएको थियौँ। अब चाहिँ नि सायद यस्तै गऱ्यो भने पहिलो दर्जामा चाहिँ नि जानेछ। मैले चाहिँ नि खोटाङ समाजलाई देखेको छु।
ए, ताली।
त्यसले गर्दाखेरिमा खोटाङ समाजमा हाम्रो खास गरिकन यो समाज संस्थालाई अगाडि बढाउने र उ गर्ने ऊर्जा भनेको हाम्रो युवकहरू, सरी, हाम्रो युवकहरू यतिको चाहिँ नि सक्षम छ भनेदेखि त्यो यो प्रशिक्षणलाई यसैमा चाहिँ नि नसेलाइकन यसलाई चाहिँ नि अगाडि बढाउनुपर्छ।
राष्ट्रिय परिषदका वरिष्ठ उपाध्यक्ष तथा गुरुङ भाषा विभागका प्रमुख, भाषाविद्, एकदमै सरल र भद्र स्वभावको हाम्रो महानुभाव श्री आरबी गुरुङज्यूबाट आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ आरबी गुरुङज्यू।
आरबी तमुज्यू। यस्तो हुन्छ के?
ग्यासौदी प्रेसौदी छाँजालु, आजिबै खे आजिबै मा छाँजालु, चु खोटाङ तमु समाजबै सिल्दो नाल्दो, चु युलबै सिल्दो नाल्दो छाँजालु। चुरी प्रिक्तबै यो जम्मा खे प्रिक्तबै चु खोटाङ तमु समाजबै क्राथेबा चु प्रमुख अतिथि चिबा चु यो प्रिक्तबै र म लास्टमा खोटाङ तमु समाजलाई ले ले ओर्छे आसिमालमो। खोटाङ तमु समाज खोयो बिलेन पनि लाइलो धिन्दुबे स्यार्ती खोटाङ तमु समाज जुन र घाम जस्तो उदाइरहोस्।
है। ल, हाम्रो यस तमु भाषा मातृभाषा प्रशिक्षण कार्यक्रममा सरचाली दिने कार्यक्रममा प्रथम हुनुहुने हाम्रो काकी श्री सुनिता तमुस्योलाई धेरै धेरै धन्यवाद। उहाँलाई जोरदार ताली। हजुर, हजुर, दिनुहोस् हजुर। उहाँ हाम्रो अध्यक्षज्यूबाट यहाँ प्राइज पनि उहाँलाई दिनुभएको छ। त्यसै कारणले गर्दा भयो भन्दाखेरि हाम्रो सिआई टेकबहादुर गुरुङज्यूबाट हामीलाई सहयोग गरिदिनु भएको छ। उहाँ हाम्रो सिआई टेकबहादुर गुरुङज्यू, हजुर पनि अगाडि आएर आफूले तपाईँले प्रदान गर्नुभएको पुरस्कारलाई हस्तान्तरण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। अनि अघि मैले मिलाएको थिएँ नि, धनमाया तमुस्यो है, उहाँ हुनुहुन्छ हाम्रो दोस्रो पर्नुभएको छ। त्यस्तै गरेर तेस्रो स्थान प्राप्त गर्नुभएको छ हाम्रो पवित्रा घले गुरुङज्यूबाट। हाम्रो यस तमु भाषा प्रशिक्षणको हजुर धना सेकेन्ड अनि थर्ड हाम्रो पवित्रा घले। हौसला प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर चौथो हुनुहुन्छ यामकुमारी गुरुङ। थर्डसम्म मात्रै छ है प्राइज चाहिँ है। ल, त्यही तमुस्यो हुनुहुन्छ चौथो। त्यस पछाडि भइसक्यो हो, तिनजनालाई मात्रै, फर्स्ट सेकेन्ड थर्डलाई मात्रै प्राइज दिने घोषणा गरे अनुसार उहाँ चौथो हुनुहुन्छ। त्यस्तै गरेर पाँचौँ स्थान हामीले टप प्रचार प्रसारमा सहयोग गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर हाम्रो पवित्रा गुरुङ, पवित्रा गुरुङ बी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर अन्नपूर्ण गुरुङ, फटाफटी आइदिनु है, टाइम अवधि एकदमै छोटो भएकोले। त्यस्तै गरेर हाम्रो गौरी माया गुरुङज्यू, अनि मखमाया गुरुङ, गीता गुरुङ, बहिनी गीता गुरुङ, अनि माउन्टेन्स गोर्खा 14 का हाम्रा मिसेस श्री रेखा घले गुरुङ, तपाईँ पनि अगाडि आइदिनुहोला। रेखा, हाम्रो समाजको, हाम्रो अध्यक्ष मामाको हाम्रो वाइफ फर्स्ट लेडी श्री तारादेवी गुरुङज्यू, उहाँलाई पनि हामीहरू दिन चाहन्छौँ। त्यस्तै गरेर दिदी मिरा गुरुङ, तपाईँ पनि आएर लिइदिनुहोला। त्यस्तै गरेर सुनिता गुरुङ, हाम्रो आमा समूहको अध्यक्ष, तपाईँ आफै। त्यस्तै गरेर दिदी शर्मिला गुरुङ, उहाँले केही कुराहरू सिक्नुभएको छ, घर नजिक भएको कारणले गर्दा क्लास रेगुलर लिनु भएन, तर पनि केही कुरा आएकोले गर्दा शर्मिला गुरुङज्यूलाई मामा पास गर्नु। शर्मिला गुरुङज्यू। त्यस्तै गरेर हाम्रो भोजपुरबाट सप्ता गुरुङज्यू हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो दाई सिङ्गापुरे, हाम्रो लाहुरे लाहुरेनी पनि आएर है हामीलाई सहयोग गर्नुभएको छ, दिल्ली शेर गुरुङ। उहाँहरू बुढाबुढी नै आउनुभएको छ। अघि डम्बर सरले उहाँहरूलाई यो धन्यवाद पनि दिइसक्नु भएको छ। यो हाम्रो दिल्ली शेर गुरुङज्यूलाई, उहाँले पनि हामीलाई क्लासमा आएर सहयोग गरिदिनु भएकोमा बाबु भास्कर गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर हाम्रो समाजको अध्यक्ष श्री होमनाथ गुरुङज्यू, उहाँले पनि धेरै नै क्लासमा सहभागिता भएर केही कुराहरू जानकारी गर्नुभएको छ। त्यस्तै गरेर ज्येष्ठ नागरिक हाम्रो सल्लाहकार श्री चक्रबहादुर गुरुङज्यू, तपाईँलाई पनि चक्रबहादुर गुरुङज्यू आइदिनु होला मामा। त्यसै ध्रुवा गुरुङज्यू, हाम्रो दिदी ध्रुवा गुरुङज्यू, दिदी अगाडि आइदिनु होला हजुर। सम्पूर्ण 47 दिनको कार्यक्रममा म बाहेक आयोजकमा मेरो दिदीले सबै चिया खाजा प्रदान गरिदिनु भयो। उहाँले पकाएर पस्काएर सबैलाई आमाले जस्तो बाँडेर दिनुभयो। त्यसैले विशेष धन्यवाद ध्रुवकला गुरुङज्यूलाई दिन चाहन्छु। समाजले दिने भनेको त यही त होला नि है, एउटा सम्मान होला, एउटा माया होला। अनि मैले पनि पो लिने गरेको छु हौ, नआए पनि म पनि लिन्छु है भनेर के।
लिऊ, लिऊ। ताली।
खोटाङ गुरुङ सेवा समाज काठमाडौँले जुन गुरुङहरूको भाषा प्रशिक्षण सम्बन्धी समापन कार्यक्रम आज गर्दैछ र गर्दैछौँ। र यस समापन कार्यक्रमका अध्यक्ष आदरणीय दाइ होमप्रसाद गुरुङज्यू, प्रमुख अतिथि पूर्व सहरी विकास मन्त्री माननीय सीता गुरुङज्यू, डायसमा आसीन विशिष्ट अतिथिज्यूहरू र यस समापन कार्यक्रमलाई भव्य, सभ्य र सफल पार्नका लागि उपस्थित हुनुहुने हाम्रा आमा समूह, युवा समूह, कलाकार भाइबहिनी र मेरा खोटाङवासी सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, मेरा आफ्ना आफन्त नर भनाइ पनि राख्दछु। यसरी नै हामीले हाम्रो भाषा, हाम्रो संस्कार, हाम्रो धर्मलाई सधैँ सधैँ अगाडि बढाएर लैजाउँ र यसरी हामीले विभिन्न सङ्घ संस्था
हाम्रो एउटा, हामी खोटाङ्गेले एउटा यस्तो विद्वान चेली पायौँ। उहाँ हाम्रो संविधान सभा सदस्य पनि हुनुहुन्छ, उहाँ पूर्व टिचर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो माननीय श्री हिरा गुरुङज्यू। उहाँ हाम्रो समाजको आजीवन सदस्य पनि बनिसक्नु भएको छ हाम्रो कामको प्रगति देखेर।
जानी जानी कस्तो राम्रो गरेर नाचिदिनु भयो है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। गरे परिवर्तन हामी आफैबाट सम्भव छ, हो कि होइन? परिवर्तन।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी मैना गुरुङ होइन हजुर? ल, धेरै धन्यवाद छ। आज हामी खोटाङ तमु गुरुङ समाजद्वारा आयोजित तमु अर्थात् गुरुङ भाषा प्रशिक्षण कार्यक्रमको समापन समारोहमा आइपुगेका छौँ। यस कार्यक्रमको अध्यक्षता गरिरहनुहुने खोटाङ गुरुङ समाजका अध्यक्ष होमनाथ गुरुङज्यू, यस कार्यक्रममा उपस्थित, मञ्चमा आसीन मैले एकपृष्ठ सम्बोधन गरेँ, सम्पूर्ण अतिथिज्यूहरू, प्रशिक्षकज्यूहरू, पूर्वमा बस्ने गुरुङहरूको कथा अनि नजानेको व्यथा, यी कुराहरू तपाईँहरूले गरिसक्नु भएको छ। मलाई मदन घले दाइलाई देखिरहेको छु कि छुइनँ? मदन घले दाइले अघि भन्दै हुनुहुन्थ्यो, गुरुङ जातिले चाहिँ यो भाषण सुन्ने र अनि के पो गर्ने भन्नुभएको थियो, दुईटा कुरा चाहिँ मान्दै मान्दैनन्, नाच्ने र खाने मात्रै हो भनेर भनिराख्नु भएको थियो। त्यसो भएको भएर यहाँ राजनीति गर्ने मान्छे फेरि यता उभिएपछि धेरै भाषणै गर्छ भनेर नतर्सिदिनको निम्ति पनि म तपाईँहरू सबैसँग अनुरोध गर्न चाहन्छु। हामी हाम्रो आफ्नो पहिचानको कुरा पनि खोजिरहेका छौँ, अनि हाम्रो प्रतिष्ठाको कुरालाई पनि खोजिरहेका छौँ। अनि त्यो प्रतिष्ठासँगै हरेक ठाउँमा हाम्रो प्रतिनिधित्व उपस्थिति पनि होस् है भन्ने पनि खोजिरहेका छौँ। अब त्यो हिसाबले हेर्दाखेरि अहिले हामीले अरूको कुरा नसुन्ने र आफ्नो कुरा नसुनाउने, खाने र रमाउनेमा मात्रै गयौँ भने आजसम्म त हामी पछाडि पर्यौँ, अझै फेरि कति पुस्ता पछाडि पर्ने भन्ने कुरा पनि त्यत्तिकै प्रश्नको रूपमा उठ्छ। त्यसैले हामीले अहिलेको समयलाई र परिवेशलाई आफूलाई पनि अनुकूल बनाउँदै र रूपान्तरण र अधिकारलाई पनि स्थापित गर्ने बाटोमा चाहिँ सँगै डोरिएर जानुपर्ने आवश्यकता छ। त्यसैले मेरो संस्कृतिमा मलाई नथपेसम्म हुनुहुन्थ्यो त्यो प्रधान पञ्चकोटी अनि मेरो हजुरबाले सुनाउनु भएको कुरा भनेपछि भाषा जान्दा मात्रै गुरुङ हुन्छ भन्ने जुन हाम्रो मनोविज्ञान रह्यो नि, यो हाम्रो मनोविज्ञानले हामीलाई चाहिँ ठुलो खाडल सिर्जना गरेको छ। त्यो खाडलले चाहिँ हामीलाई जोडिने भन्दा पनि तोडिने बाटोतिर चाहिँ बढी लान्छ। अहिले हाम्रो चाहिँ तमु हिउँला छोजदीको कुरा गर्नुहोस्, यो तमु बौद्ध सेवा समितिको कुरा गर्नुहोस्, तमुदीको कुरा गर्नुहोस्, तिनटै गुरुङका संस्थाहरू अत्यन्तै इतिहास बोकेको, सबै गुरुङहरूलाई समेटेर लिएर जान्छु भनेको संस्था छ। तर संस्थाहरू यो सबै खाडललाई पुर्ने भन्दा पनि खाडल कसरी ठुलो बनाउन सकिन्छ भनेर दूरी बढाउनेमै प्रतिस्पर्धा गरिरहेको अवस्था। दोस्रो पुस्ताले निरन्तरता, तेस्रो पुस्ताले चाहिँ अन्तिममा पुर्याउने गरेको एउटा लेयर खडा गरेर जानुभयो भने कहिले पनि थाक्नुपर्ने, निराश हुनुपर्ने अवस्था आउँदैन। त्यसको निम्ति चाहिँ तपाईँहरूले जब पनि बसाइसक्नु भएको मैले अनुभूति गरेको छु। खोटाङ समाज, हङकङ खोटाङ समाज, अनि युके खोटाङ समाज, अनि कोरिया खोटाङ समाज भन्दै भन्दै धेरै समाजहरू तपाईँहरूले जोड्न थाल्नु भएको छ। यसरी सबै सबै जोडिन थाल्नुभयो भने पक्कै पनि यो अप्ठ्यारो चुनौतीहरूलाई पार गर्नुको निम्ति तपाईँहरूलाई असहज हुने छैन। र यो म शुभकामना पनि दिन चाहन्छु। मैले के गर्न सक्छु र म कसरी उपस्थित हुँदाखेरि सहज हुन्छ, त्यसको निम्ति चाहिँ खोटाङ जिल्लाको तमु समाजले साइलोको हिसाबले म कोरङ्गी लामाको छोरी, सबैजनाको कोरङ्गी लामाको म एउटा साइलोको मान्छे भएँ। अब बाँकी अरू सबैजना साइलोमै, सबै साइलोमै हुन्छौँ हामी। त्यो हिसाबले सबै सबैले चाहिँ आफ्नै जिल्लाकै सरह सम्झेर भनिदिनु हुँदा, अराउनु हुँदाखेरि तपाईँहरूकै साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै आजको यो विविध खालको चाहिँ कार्यक्रम, एकदमै मिश्रित खालको कार्यक्रम राख्नुभयो, जहाँ चाहिँ विद्यार्थीहरूको प्रस्तुति, त्यसमा पनि भाषिक मात्रै नभएर सांस्कृतिक कुरालाई पनि जोडेर, कसरी नाच्न सकिन्छ, मेरो खुट्टाको चालले पनि गुरुङको भाषा बोलोस् भन्ने गरी उहाँहरूले एकदमै नाचलाई पनि त्यसरी नै जोड्नुभयो कि पश्चिमको चाहिँ गुरुङहरूले टुँडिखेलमा नाच्दाखेरिको अनुभूति सुनाउँदै हामीले पनि नाच्न सक्छौँ भन्नु भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि मेरो खुट्टाको चालले, मेरो हातको चाहिँ लोरीले पनि गुरुङ बुझाओस् है भन्ने ढङ्गको यो मनको चाहिँ एकदमै तिर्सना, मनको चाहिँ एकदम यो उत्साहलाई चाहिँ मर्न नदिनुहोस् र यो सबै उत्साहित हातहरू र यो अभियानकर्ता हाम्रो होमनाथ दाई अध्यक्ष हुनुभएपछि निकै चर्चा चुलिएको छ भन्ने सुनेको छु खोटाङ जिल्लाको गुरुङ समाजको। दाई, हिँड्नु चाहिँ निकै लामो बाटो हुन्छ, अनि हिँड्दाखेरि बल तागत भरिदिने चाहिँ अलिक कमै पाइन्छ। अलि परतिर पुगिसकेपछि तपाईँको खुट्टामा यता यस्तो छ, त्यहाँदेखि परतिर बाटोमा भिड छ, के के भन्ने बढी भेटिन्छ सङ्घ संस्था सञ्चालन गर्दाखेरि। अब तपाईँ चाहिँ हिँडेको बाटोमा सम्म छ र अप्ठ्यारो ठाउँमा पनि म हिँड्न सक्छु, समाजलाई डोर्याउँछु भन्ने सङ्कल्पका साथ अगाडि बढ्नुहोस्। म पनि तपाईँहरूसँगै रहने प्रतिबद्धता व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा मलाई निम्ता गर्नुहुने आज सूर्य दाइले नै बढी मलाई भन्नुभएको थियो, त्यस पछाडि अध्यक्षज्यू अनि हाम्रो किशोर काका कता हुनुहुन्छ र सबै सबै जतिजनाले मलाई सम्झेर यो कार्यक्रममा निम्ता गर्नुभयो, यसको निम्ति सबै यो खोटाङ जिल्लाको तमु समाजलाई हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। अब यसको चाहिँ घोर्से भन्ने हो कि फ्याफुल्ला भन्ने हो कि छ्याजलो भन्ने हो, म कन्फ्युजमा परिहालेँ, हेर्नुहोस् है। अब त्यसो भएर सबैलाई फेरि पनि मेरो नमस्कार, छ्याजलो, फ्याफुल्ला।
धन्यवाद। प्रष्ट वक्ता अनि मिठो कुरा आएपछि त सबैजनालाई कराउनै नपर्ने रहेछ है। सबैले कान ठाडो बनाएर सुनिदिनु भयो शान्त स्वभावले। कुनै पनि शब्दको अर्थ नलगाइकन सरर एकपटक वाचन गरेर सुनाउँदा फेरि बोलीको टोन त्यस्तै राम्रो, प्रष्ट विचारधारा अनि सुनिरहँ लाग्ने के। यत्रो भोक तिर्खामा पनि तपाईँहरूले आनन्द लागेर हाम्रो माननीय हाम्रो प्रतिनिधि सभा सांसद तथा पूर्व सहरी विकास मन्त्री माननीय सीता गुरुङज्यूको मन्तव्य सुनिदिनु भयो। यसरी सुनिदिनु भयो भनेदेखि केही कुरा त जान्यौँ नि त, उहाँले के के भन्नुभयो हामीलाई भन्ने कुरा त प्रष्टै छ त। समाज हो, फड्को मारिरहेछ, हतार बिस्तारै जानु, समेट्ने कोसिस सबैलाई गर्नु।
तानलाई धेरै धेरै धन्यवाद तथा स्वागत। यस्तै समाजले अगाडि काम गर्ने हौसला प्रदान गर्नेछ अनि हामीहरू यस्तै यस्तै नयाँ काम गर्नेछौँ भनेर आफ्नो मनका कुरा राखिदिँदै आजको यस कार्यक्रम समापन भएको पनि घोषणा गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म मैना गुरुङ तपाईँहरूबाट अब चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। तपाईँहरू सम्पूर्ण खाजा खाएर मात्रै छुटिदिनु होला। साथै भन्दा भन्दै फेरि एउटा मलाई चिट पनि होइन, मलाई नोटिस आएको थियो, भन्नै पर्यो, भन्न लागेको कुरा होइन। नारायण गुरुङज्यू फेरि हजुर रिसाउनुहुन्छ होला। फ्योफुल ओर्स्यो।
फ्योफुल ओर्स्यो।
सक्यो भान्जी, मैले गर्नुपर्ने अब। तानलाई फ्योफुल, ओर्से, तेमाया, साथै अब के भन्छ, छ्याजलो पनि भन्नु पर्यो है। आदरणीय सम्पूर्ण पाहुनाज्यूहरूलाई अब एक दुई कुरा त गुरुङ भाषा पनि भन्नु पर्ला जस्तो लाग्यो। त्यसले गर्दाखेरि अब खोटाङ गुरुङ सेवा समाज अध्यक्ष भएर गुरुङ भाषा त चलायो, तर उसले चाहिँ जान्दैन रहेछ भनेर भन्ला भनेर एक दुई कुरा त म भन्नै पर्यो। हजुरले सुनिदिनु होला र धैर्य गरिदिनु होला। आदरणीय सम्पूर्ण खोटाङवासी अनि सम्पूर्ण जनहरूमा तमुक्युइ लुब तुरै तान्छे लिलिबे तुरैबे प्रेमा थेब पूर्व सहकारी विकास मन्त्री सीता तमुस्यो स्योस्यो छोरदी आइले आइङ्गे खब क्रथेब प्रेमतक खेम्बा खेम्बास्यो लुबराइमे निङै आगुतक। तानलाई ङ छोजरदे क्रथेबा होमनाथ तमुस्यो तमु फ्योफुल साथै छै छ्याजलो तेमु अनि ओर्से। यति भन्दै म फेरि एक दुईवटा कुरा त भन्नै पर्यो नेपालीमा। आदरणीय सम्पूर्ण अब प्रमुख अतिथि त गइसक्नुभयो के हो, प्रमुख अतिथि सीता गुरुङज्यू, आदरणीय हाम्रा खोटाङ के अरे तमु ह्युला गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष, के अरे उपाध्यक्षज्यू, तमु बौद्ध सेवा समितिका सदस्य के अरे अध्यक्ष नारायणज्यू र सम्पूर्ण पूर्वबाट पाल्नुभएका हाम्रा पूर्वेली गुरुङहरूको अध्यक्षज्यू इलामबाट आउनुभएको छ र ताप्लेजुङबाट आउनुभएको छ। मैले चाहिँ नि उहाँ के अरे सङ्खुवासभा गुरुङ अध्यक्षज्यूहरूलाई पनि बोलाएको थिएँ र रुम्जाटार गुरुङ सेवा समितिका हाम्रा के अरे वरिष्ठ उपाध्यक्ष आउनुभएको छ। हाम्रा रुम्जाटारबाट आउनुभएका हाम्रा गुरुङ गुम्बाबाट आउनुभएका हाम्रा क्याप्टेन मोहन गुरुङज्यू लगायत टेकबहादुर गुरुङज्यू, सम्पूर्ण हाम्रा ड्यासमा आसीन सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका पदाधिकारीज्यूहरूलाई मेरो फेरि पनि फेउफुल, स्याजलो, ओर्से भन्दै आज यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, इष्टमित्र, छोरीचेली र मामा माइजू इत्यादिलाई चाहिँ मेरो फेरि पनि नमस्कार। आइदिनु भयो, हजुरहरूले चाहिँ दुःख पाइदिनु भयो। मेरो यो हाम्रो खोटाङ गुरुङ सेवा समाजको कार्यक्रममा उपस्थित भएर चाहिँ यत्रो कार्यक्रमलाई चाहिँ उच्च स्तरमा पुर्याएर हाम्रो एकदम सफल तुल्याइदिनु भएकोमा सम्पूर्ण मेरा नरनाता, मेरा चाहिँ नि इष्टमित्र नरनाता जो जो हामीलाई चाहिँ सम्झेर आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो भाषा सम्बन्धीको बारेमा हजुरहरूले पनि यसो यो भाषा संरक्षण गरिदिनु होला भन्छु म। र यो कार्यक्रम अझै मलाई पनि चित्त बुझेको छैन। यो 47 दिने 45 दिने भन्दाखेरि पनि अब चाँडै नै यो भाषा फेरि असोज, भदौ असोजमा फेरि पनि ल्याउने योजना गरिरहेको छु। हजुरहरू सबैले चाहिँ नि 80 जनाले मात्र होइन, खोटाङ गुरुङ सेवा समाज, रुम्जाटार, दुबे, कहाँ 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 छ सबै चाहिँ नि यो हामीले चाहिँ सिक्नुपर्छ होला।
र किन्नै पर्छ भन्ने पनि अब हुन त हजुरहरूको विचार हो। र यो भन्दै आज कार्यक्रममा एकदम भव्य र सभ्य हजुरहरूले चाहिँ नि कार्यक्रम सफल पारिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रमको समापन यहीँ अन्त गर्दछु भन्दै यही घोषणा गर्दछु। धन्यवाद। र आज त्यहाँ खाजाहरू छ, खाजा खाएर जानुपर्छ हजुरहरू। खाजा पानीहरू त्यहाँ छ, जसले गर्दाखेरि त्यहाँ नबिर्सिनु होला हजुर, भोक लागेको छ, खाएर जानु है। ल, thank you धेरै। ओर्से।
ओर्से फ्युफुल, ओर्से फ्युफुल।
आसिमाला पनि भन्नु पर्यो।
स्याजललाई नि भन्नु।
धेरै कुराहरू सिकेको छौँ हामीले। फ्युफुल। Thank you, धेरै धेरै धन्यवाद।